आजको अर्डर चाहिँ धेरै टाढोबाट रहेको छ। यस, आजको अर्डर छ all the way from Singapore. So hi everyone, Tastily Cake Shop here. Welcome and welcome back to my another cake making video. First of all चाहिँ म उहाँहरूलाई thank you so much भन्न चाहन्छु, किनभने यति धेरै टाढाबाट पनि टेस्टाइली केक सपलाई सम्झिदिनुहुन्छ है। हुन त यो उहाँको फर्स्ट अर्डर होइन, योभन्दा पहिला पनि उहाँले अर्डर गर्नुभएको थियो है। अनि एभ्री टाइम नै टेस्टाइली केक सपलाई माया गरिदिनुहुन्छ, सम्झिदिनुहुन्छ। सो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ मसँग दुईवटा केकको अर्डर रहेको छ, जो चाहिँ म बनाउन गइरहेको छु। अनि फर्स्टको अर्डर चाहिँ धेरै टाढाबाट दिदीलाई बर्थडे सरप्राइज केक रहेको छ। अनि यो डिजाइन चाहिँ मैले एक दुईवटा डिजाइन पठाएको थिएँ दिदीलाई। सो त्योबाट दिदीले एउटा सेलेक्ट गरेर चाहिँ मलाई पठाउनु भएको थियो। अनि फ्लेभर चाहिँ तिमीले नै सेलेक्ट गरेर गरिदिनु नि ल भनेर भन्नुभएको थियो। सो मैले चाहिँ यो बटरस्कच फ्लेभरमा बनाउँदैछु है। अनि यो चाहिँ हार्ट डिजाइन थिम केक रहेको छ। अनि यसको चाहिँ फाइनल आइसिङ गरिसकेको छु मैले। अनि अब यसमा हल्का डिजाइन गरेर चाहिँ मैले फन्डेन्ट हार्ट अघि नै रेडी गरेर राखिसकेको छु, जो चाहिँ म अब केकमा लगाउन गएछु। यहाँनिर मेरो फन्डेन्ट हार्ट चाहिँ रेडी भइसकेको छ। अब म यो केकमा लगाउने छु। अनि यसमा क्युट क्युट रेड हार्ट चाहिँ म स्टिकको हेल्पले एट्याच गर्दैछु। अनि अहिले भने चाहिँ मेरो केक अलमोस्ट रेडी भइसकेको छ है। अनि लास्टमा स्प्रिङ्कल्स लगाइसकेपछि केकको फाइनल लुक चाहिँ यस्तो देखिएको छ। अनि यसमा कोटेसन थियो, "Wish you many many happy returns of the day, Sarika di" भनेर है। सो यो चाहिँ भयो मेरो केकको फाइनल लुक। अनि यसपछि चाहिँ मसँग अर्को केकको अर्डर पनि रहेको छ। सो भिडियो अन्तसम्म हेरिदिनुहोस् होला अनि मेरो नेक्स्ट डिजाइनलाई पनि माया दिनुहोस् होला। आशा छ तपाईँहरूलाई मेरो अर्को डिजाइन पनि राम्रो लाग्छ भनेर है। अनि यो चाहिँ थियो बेबी गर्लको लागि। अनि यो डिजाइन चाहिँ उहाँहरूले क्याटलगबाट चुज गर्नुभएको थियो नि त, जसको लागि चाहिँ मैले स्प्रिङ्कल्सहरू मिक्स गरिसकेको छु। अनि यो स्प्रिङ्कल्स चाहिँ मैले बटम र केकको टपमा लगाउनु पर्ने थियो नि त। अनि अहिले भने चाहिँ फाइनल आइसिङ भएर केक रेडी भइसकेको छ। अनि अब स्प्रिङ्कल्स लगाउन बाँकी छ। अनि त्यसपछि चाहिँ टपमा चाहिँ पेपर टपर थियो नि त, सो त्यो लगाउनु छ। सो टपर लगाइसकेपछि केक चाहिँ रेडी भइसकेको छ। मैले फ्रन्ट क्यामेराबाट देखाइसकेको छु, अब म तपाईँलाई ब्याक क्यामेराबाट देखाउने छु। अनि यसको फाइनल लुक चाहिँ यस्तो भएको छ। अनि यो बर्थडे केक चाहिँ रहेको थियो बेबी रिन्जेलाको लागि। सो ह्याप्पी बर्थडे रिन्जेला। आशा छ तपाईँलाई यो दुईवटा केक डिजाइन राम्रो लाग्यो। राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सेयर।